Happy new year.
दाइ अरू जान्दिनँ, यो चाहिँ खानु पर्यो है।
यो 2024लाई बिदा गर्दै 2025को सम्झनामा यो हामीले सेकुवा कार्यक्रम छौँ, सेकुवा कार्यक्रममा छौँ।
धेरै होइन, यस्तो खालको मात्रै छ। 2000।
अनि यो एकदमै इनफ तरिकाले यहाँनिर सबैलाई अमन भइसक्यो।
ओ जान, कस्तो अराएको कुरा गर्दिनँ भनेको त्यही हुँदा एउटा टिपेर लिएर आइज नि त।
यहाँ लगभग हामीले 10 किलो जति मासु तयारी गरेको थियो, यो आरीभरि थियो। अहिले यो आरीबाट घटेर थोरै भइसक्यो। यहाँनिर सब मासुले पुरै अमनै भइसक्यो यहाँनिर खाँदा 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 वाक्कै लागिसक्यो।
मासु काटेको हल्का सेप सेप खेलाएर अन्त कस्तो अमनै हुने गरी खाइयो आज त यार।
आज चाहिँ एकदमै खत्रै
ढुट्टै ढुट्टै।
पिस हान्दै मिलन भयो।
खाइयो। पिस पनि फेरि गतिलो गतिलो छ।
खोइ त अनि क्यामेरा
ओ खोइ काटेको।
यत्रो यत्रो पिस चाहिँ अनि यत्रो पिस खाँदा त अनि अमन भइहाल्छ नि।
आमामा, जलथल जलथल भएको पिस छ अनि बाफ्रे यहाँ लह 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 भएको पिस छ अनि अचार चोप्दै हाल्नु न ल।
ए यस्तो के अब यस्तो खाइन्छ कि अब यी यस्तो चोब्ने हो होइन, यस्तरी चोब्ने हो।
को रे म?
अनि यसरी
कस्तो मिठो हुन्छ नि अनि। त्यो कस्तो भएन क्या, यो चाहिँ यसरी खाने हो यसरी।
ग्वाम ग्वामी।
टिम्बुर थियो नि, टिम्बुर हाल्यो भने अझ दामी हुन्छ।
आमामा, अचारको बास्नाले मलाई ठ्याप्प ठुलै पोथो कप्पै खाने खालको भयो है।
होइन, टिम्बुर पनि थियो नि
म दामी खाउँ हो।
टिम्बुर हाल्यो भने दामी हुन्छ नि।
काँचो साग भयो अझ दामी हुन्छ रायोको साग।
छ त राखेको
बुढी खै ए र काँचो रायोको साग कस्तो दामी हुन्छ।
छ त भित्र।
छ।
ल।
ननस्टप खाँदैन कि बिसाउँदै खाने हो।
खाना चाहिँ खाइहाल्नु पर्छ होला।
सेलरोटी कि स्यालरोटी?
आन्टीले खाना खानुभएको छैन न? भोक लागेको
भोक लागेको छैन।
अलिक आगो चाहिँ थोर भयो होला नि।
विशाललाई हालिदिनु नि फोटो खिचेर रोटी।
यो त्यस्तो
हेर हामी यस्तो मनाउँदैछौँ।
उनीहरूको खतरा मनाउँदै होला हौ त।